कपिलवस्तुको बाणगंगामा राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव 2081 हुने भएको छ। नेपाल मगर संघ बाणगंगा नगर समितिको आयोजनामा मंगलबारदेखि 2 दिने महोत्सव सञ्चालन गर्न लागि सोमबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगामा राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव 2081 हुने भएको छ। नेपाल मगर संघ बाणगंगा नगर समितिको आयोजनामा मंगलबारदेखि 2 दिने महोत्सव सञ्चालन गर्न लागि सोमबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। लोप हुँदै गइरहेको मगर धर्म, संस्कृति र परम्परालाई उजागर गर्ने उद्देश्यले यही माघ 1 र 2 गते बाणगंगाको बुद्ध रंगशालामा महोत्सव सञ्चालन गर्न लागि नेपाल मगर संघ जिल्ला शाखा कपिलवस्तुका अध्यक्ष मोहन सिन्जाली मगरले बताउनुभयो।
र खास गरी हामीले यो पर्व कसरी मनाइन्छ भन्ने कुरामा हामीले मगर समुदायको संस्कृति अन्तर्गत हामीले बिहानै खोला कन्दरा कुवामा गएर हामीले स्नान गरिसकेपछि हामीले एउटा चाहिँ व्रत बसको उपासको जस्तो रूपमा हामीले चेलीबेटीहरूलाई चाहिँ नपुज्दासम्म हामीले चाहिँ अन्न चाहिँ हामीले चाहिँ ग्रहण गर्दैनौँ। त्यस कारणले गर्दा हामी बिहानै सबेरै उठेर हामी चाहिँ स्नान गरिसकेपछि चेलीहरूलाई चाहिँ हामीले एउटा चाहिँ टिका लगाएर चेलीबेटीहरूलाई चाहिँ हामीले पुजेर मात्रै हामी उहाँहरूलाई चाहिँ खाजा हाम्रो चाहिँ परिकारहरू जस्तै तरुल अनि हाम्रो चाहिँ वाक्स्या अनि मगरहरूको बाह्र बटुक यस्तै किसिमका चाहिँ खानेकुराहरू चाहिँ मिठा मिठा परिकारहरू खिलाएर हामीले चाहिँ उहाँहरूलाई खिलाइसकिसकेपछि हामीले मात्र हामीले चाहिँ ग्रहण गर्ने हाम्रो चाहिँ चलन रहेको छ।
पहिलो दिन 1 गते मगर धर्म संस्कृतिमा आधारित रहेर विभिन्न नाच झाँकीहरू प्रस्तुत गर्ने र अर्को दिन 2 गते राष्ट्रिय तथा स्थानीय कलाकारहरूको समेत प्रस्तुति रहने उहाँले बताउनुभयो। कार्यक्रमको उद्घाटन बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले गर्नुहुनेछ। यस्तै नेपाल मगर संघ लुम्बिनी प्रदेश सदस्य विष्णु थापाले विगतमा एक दिन मात्र सानो स्वरूपमा सांस्कृतिक कार्यक्रम गरेको स्मरण गर्दै अहिले अलि भव्य रूपमा गर्न थालेको बताउनुभयो। मगर भाषा, वेशभूषा र संस्कृतिलाई सबैमाझ पुर्याउन पनि आफूहरूले महोत्सव सञ्चालन गर्न थालेको थापाले बताउनुभयो।
हाम्रो संस्कृति, संस्कार, रीति, परम्परा हैन, भाषा सँग जोडिएको जुन एउटा परम्परागत यो सांस्कृतिक कार्यक्रम यसलाई अझै व्यापक रूपमा लिएर जानुपर्छ भनेर चाहिँ हामीले यो वर्ष चाहिँ गत वर्षहरूमा हामीले एक दिनको कार्यक्रम गर्थ्यौँ, अहिले चाहिँ यही बाणगंगा नगरीको एउटा केन्द्रबिन्दुमा रहेको बुद्ध रंगशालामा यसलाई व्यापक रूपमा एउटा बृहत रूपमा चाहिँ यो पर्वलाई हामीले चाहिँ मनाउनुपर्छ र हाम्रो संस्कृति कसरी मनाइन्छ भन्ने कुराको सन्देश यहाँका सम्पूर्ण आम मानिसहरूमा, त्यो जनमानसहरूमा, सम्पूर्ण समुदायहरूमा त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ जानकारी सहितको एउटा सन्देश दिनुपर्छ।
त्यस्तै नेपाल मगर संघ बाणगंगा नगर समिति अध्यक्ष एम कुमारी गाहाले सम्पूर्ण कपिलवस्तुवासीहरूलाई निम्ता गर्दै महोत्सवलाई सफल पार्न समेत आह्वान गर्नुभयो। एक अर्काको संस्कृतिलाई सम्मान गर्दै देशभित्रका हरेक धर्म संस्कृति बचाउनु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल मगर संघ लुम्बिनी प्रदेश मुख्य सचिव कुलबहादुर सोमई, केन्द्रीय सदस्य चोपलाल राउत लगायत प्रदेश, जिल्ला र नगरका पदाधिकारी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। नेपाल मगर संघ बाणगंगा नगर समितिका अध्यक्ष एम कुमारी गाहाको अध्यक्षतामा भएको कार्यक्रम नगर सहसचिव सोम राणा मगरको स्वागत तथा सञ्चारकर्मी मिना गाहा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।